संघ र प्रदेश सभा निर्वाचनका लागि भावी रणनीति तय गर्न दलहरू आन्तरिक छलफलमा। लोकतान्त्रिक गठबन्धनको बैठक अपराह्न बस्ने। नेपाल भारत प्रबुद्ध समूह ईपीजी को बैठक काठमाडौँमा सुरु। आतंकवाद र सीमा व्यवस्थापन मुख्य एजेन्डा। अमेरिकामा परिवार नियोजन सम्बन्धी ट्रम्प प्रशासनको नयाँ नीतिका कारण 6 करोड महिला प्रभावित। र स्पेन आसन्न विश्वकप फुटबलमा छनोट, आइसल्यान्ड र वेल्सको सम्भावना बलियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म लक्ष्मी। समाचार अब विस्तारमा।
माओवादी केन्द्रले संघ र प्रदेश सभाको निर्वाचन अघि सरकारमा कंग्रेसको सहयात्रा नतोड्ने निर्णय गरेको छ। सत्तारूढ प्रमुख दल नेपाली कंग्रेसले सत्ता साझेदारीका क्रममा भएको तीन बुँदे सहमति माओवादी केन्द्रले तोडेको आरोप लगाएपछि माओवादी केन्द्रको बिहान बसेको बैठकले चुनावी प्रक्रिया बिठोलिने गरी कुनै पनि कदम नचाल्ने निर्णय गरेको नेता अग्नि सापकोटाले जानकारी दिनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवासँग भएको भेटको प्रसङ्ग सुनाउँदै अध्यक्ष दाहालले भन्नुभयो, वाम गठबन्धनका कारण सरकारमा रहने नैतिकता छैन भन्नुहुन्छ भने हामी सरकार छाड्न तयार छौँ, होइन भने निर्वाचन अघि यो गठबन्धन टुट्दैन। यसअघि हिजो भएको सत्तारूढ प्रमुख दल नेपाली कंग्रेसले सत्ता साझेदारीका क्रममा भएको तीन बुँदे सहमति माओवादीले तोडेको आरोप लगाए पनि सरकारबाट अलग गराउने वा नगराउने भन्ने विषयमा कंग्रेसले ठोस निर्णय गरेको थिएन। अध्यक्ष दाहालसँग प्रधानमन्त्री शेरबहादुर देउवाको भनाइ उद्धृत गर्दै नेता सापकोटाले भन्नुभयो, चुनाव अघिसम्म यही सरकारलाई निरन्तरता दिउँ। यस्तै आजको बैठकले पार्टीबाट सरकारमा गएका मन्त्रीहरूको कामलाई प्रभावकारी बनाउन समेत निर्देशन दिएको माओवादी केन्द्रले जनाएको छ। यसैबीच माओवादी केन्द्रको पोलिट ब्युरो बैठक अहिले केही बेरमा बस्दैछ। राष्ट्रिय सभागृहमा बस्ने बैठकमा संघ र प्रदेशसभा निर्वाचनको रणनीति तय गर्दै पार्टीका पोलिट ब्युरोका नेताहरूलाई अध्यक्ष पुष्पकमल दाहाल सहित शीर्ष नेताहरूले प्रशिक्षण दिने नेता सापकोटाले जानकारी दिनुभयो।
प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा माओवादी केन्द्र र नयाँ शक्ति नेपालसँग तालमेल गर्ने निर्णय गरेको नेकपा एमालेको स्थायी कमिटी बैठक अहिले बसिरहेको छ। राजधानीको धुमाराई स्थित पार्टी कार्यालयमा जारी बैठकमा चुनावी तालमेल र भावी रणनीति तय गर्ने विषयमा छलफल भइरहेको छ। माओवादी केन्द्र र नयाँ शक्ति नेपाल लगायतका वाम घटकसँग गठबन्धन गरी आसन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा जाने र निर्वाचनपछि पार्टी एकीकरण गर्ने तयारीमा रहेको एमाले आजको बैठकले थप रणनीति तय गर्ने कार्यालय सचिव कृष्ण गोपाल श्रेष्ठले जानकारी दिनुभयो। बैठकमा वर्तमान राजनीतिक परिस्थिति तथा स्थानीय तहबाट सिफारिस भएका उम्मेद्वारका विषयमा पनि छलफल हुने सचिव श्रेष्ठले जानकारी दिनुभयो।
लोकतान्त्रिक गठबन्धन बनाउने प्रयासमा जुटेका 6 सम्मिलित कार्यदलको बैठक आज बस्दैछ। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा अपराह्न 4 बजे बस्ने बैठकले निर्वाचन क्षेत्र बाँडफाँडको विषयमा छलफल गर्ने कार्यदलमा सम्मिलित लोकतान्त्रिक फोरमका नेता गोपाल दहितले जानकारी दिनुभयो। यसअघि हिजो भएको दुई चरणमा बसेको कार्यदलको बैठकमा पनि सोही विषयमाथि छलफल भएको थियो। सत्ता नेतृत्वकर्ता दल नेपाली कंग्रेस सहित 6 दल आबद्ध कार्यदलले सिटको बाँडफाँडको आधारमा मङ्सिर 10 र 21 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा जुट्ने तयारी तीव्र बनाएको छ। कार्यदलका सदस्य मिनेन्द्र रिजालले सिट बाँडफाँडको विषयमा एक चरणको छलफल गरेपछि शीर्ष तहमा बैठक बसेर टुङ्गो लगाइदिने जानकारी दिनुभयो। हिजो बसेको बैठकले कार्यदलको संयोजकमा कंग्रेस नेता विमलेन्द्र निधिलाई तोकेको छ। कंग्रेस नेतृत्वमा गठन हुन लागि लोकतान्त्रिक गठबन्धनमा राष्ट्रिय जनता पार्टी, संघीय समाजवादी फोरम, राप्रपा, राप्रपा प्रजातान्त्रिक र लोकतान्त्रिक फोरम आबद्ध छन्।
निर्वाचन आयोगले समानुपातिक तर्फको बन्द सूची निर्माणमा रहेका कानूनी प्रावधानबारे दलहरूसँग छलफल सुरु गरेको छ। समानुपातिक तर्फको बन्द सूची बुझाउन एक साता मात्र बाँकी रहँदा आयोगको त्यसको प्रक्रिया र कानूनी अवस्थाबारे दलहरूलाई जानकारी गराउन लागेको हो। राजधानीको एक होटलमा जारी छलफलमा निर्वाचन आयोगमा दर्ता भएका सबै दललाई बोलाइएको प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। निर्वाचनपछि समानुपातिक तर्फको मनोनयनमा दलहरू अन्यलमा नपरुन् भन्ने उद्देश्यले सो छलफलको आयोजना गरिएको प्रवक्ता ढकालको भनाइ छ। आयोगले समानुपातिक तर्फको बन्द सूची बुझाउन आगामी 29 गतेसम्मको समय सीमा तोकेको छ। यसैबीच आयोगले आसन्न निर्वाचनमा सहभागी हुने कर्मचारीहरूका लागि आजबाट केन्द्रीय प्रशिक्षण तालिम सुरु गर्दैछ। आयोग परिसरमा आज उपसचिव स्तरका कर्मचारीलाई प्रशिक्षण दिने र त्यसपछि क्षेत्र तथा जिल्ला स्तरमा अर्को प्रशिक्षण सञ्चालन गर्ने आयोगले जनाएको छ।
नेपाल भारत प्रबुद्ध व्यक्ति समूह ईपीजीको पाँचौं बैठक काठमाडौँमा सुरु भएको छ। राजधानीको एक होटलमा बस्ने बैठकमा आतंकवाद, अवैध मुद्रा, लागू पदार्थ ओसार पसार, तस्करी नियन्त्रण लगायतका मुख्य विषयमा छलफल हुने नेपाली टोलीका संयोजक डाक्टर भेषबहादुर थापाले जानकारी दिनुभयो। लामो समयदेखि विवादमा रहेको 1950को शान्ति तथा मैत्री सन्धि पुनरावलोकनका विषयमा भने बैठकमा ठोस रूपमा छलफल हुने सकेको छैन। यसअघि नेपाली पक्षले सो असमान सन्धिबारे दिल्लीमा भएको ईपीजीको चौथो बैठकमा प्रस्ताव राखे पनि भारतीय पक्ष मौन बसेको थिए। पछिल्ला बैठकहरूमा भारतीय पक्षले सीमा नियमन र सीमा सुरक्षाको विषयलाई प्रमुख एजेन्डा बनाउँदै आएको छ।
चिकित्सा शिक्षा र सेवा सुधारको माग गर्दै डाक्टर गोविन्द केसी 3 दिनदेखि अनसनमा हुनुहुन्छ। तर उहाँले उठाएको माग सम्बोधन गर्न सरकार लगायत सरकारवालाले खासै चासो देखाएका छैनन्। डाक्टर केसीले 4 बुँदे मागसहित 13औं पटकको गत बिहिबार अनसन सुरु गर्नुभएको थियो। राजधानीको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल परिसरमा अनसनरत डाक्टर केसीले आफ्ना मागप्रति सरकार गम्भीर नभएको आरोप लगाउनु भएको छ। सांसदहरूसँग अनौपचारिक छलफल भए पनि सरकारी पक्षसँग कुनै पनि औपचारिक वार्ता नभएको डाक्टर केसीका सहयोगी डाक्टर अभिषेक सिंहले जानकारी दिनुभयो। यसैबीच डाक्टर केसीको मागप्रति ऐक्यबद्धता जनाउँदै सोलिडारिटी फर डाक्टर गोविन्द केसी समूहले आज दिउँसो राजधानीको माइतीघर मण्डलादेखि बानेश्वरसम्म र्यालीको आयोजना गरेको छ।
डाक्टर सोसाइटी अफ नेपाल लगायतका 11 चिकित्सक संगठनले दबावमूलक हेलमेट र्याली गरेका छन्। सरकार र नेपाल चिकित्सक सङ्घबीच भएको सहमतिप्रति विरोध जनाउँदै आएका संगठनले आज राजधानीको माइतीघरदेखि नयाँ बानेश्वरसम्म हेलमेट र्याली गरेका हुन्। बिरामीलाई मर्का नपर्ने गरी साङ्केतिक रूपमा सरकारलाई दबाव दिन हेलमेट र्याली गरिएको आन्दोलन टास्क फोर्सका संयोजक डाक्टर कालुसिंह खत्रीले बताउनुभयो। उनीहरूले गएको असोज 17 गतेदेखि हातमा कालो पत्ती बाँधेर हेलमेट लगाई बिरामीको उपचार गरिरहेका छन्। चिकित्सकको निवृत्त उमेर 65 वर्ष पुर्याउने निर्णय खारेज गरिनुपर्ने, चिकित्सक सङ्घसँग भएका सम्झौता पालनाको क्रममा गठन हुने हरेक समितिमा सरकारी र गैर सरकारी चिकित्सकबाट एक एकजना प्रतिनिधि अनिवार्य संलग्न गराउनु पर्ने उनीहरूको माग छ।
झापाको सुरुङ्गामा बसको ठक्करबाट आज बिहान एकजनाको मृत्यु भएको छ। दुर्घटनामा ट्र्याक्टर चालक झापा गाउँपालिका 4 का 35 वर्षीय नवीन मियाको मृत्यु भएको प्रहरीले जनाएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कन्काई नगरपालिका 3 सुरुङ्गा चोकमा बसले ट्र्याक्टरलाई ठक्कर दिएको थियो। दुर्घटनामा बसमा सवार दुईजना यात्रु सामान्य घाइते भएका छन्। उनीहरूको बिर्ता मोड स्थित बीएनसी अस्पतालमा उपचार भइरहेको छ।
बिजुलीको पोलमा चढेर अप्टिकल फाइबर मर्मत गर्ने क्रममा धादिङमा एकजनाको मृत्यु भएको छ। निजी स्तरको मोबाइल कम्पनी एनसेलको नेटवर्कमा समस्या आएपछि थाक्रे 7 जुङ्गे खोलास्थित बिजुलीको खम्बामा चढेर अप्टिकल फाइबर मर्मत गर्ने क्रममा गोर्खा सुलीकोट 5 का 21 वर्षीय सुरज गुरुङको मृत्यु भएको खानीखोलास्थित प्रहरी निरीक्षक जीवन निरौलाले बताउनुभयो। करेन्ट लागेर घाइते भएका गुरुङलाई उपचारको क्रममा शिवदर्शन अस्पताल धार्केमा ल्याउँदै गर्दा बाटोमा मृत्यु भएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा परिवार नियोजन सम्बन्धी नयाँ नीतिबाट 6 करोड महिला प्रभावित हुने भएका छन्। स्वास्थ्य सम्बन्धी ट्रम्प प्रशासनको पछिल्लो नीतिका कारण परिवार नियोजनका साधनको पहुँचबाट अमेरिकाका 6 करोड महिला वञ्चित हुने बीबीसीले जनाएको छ। रोजगारदाता र बीमा कम्पनीहरूले धार्मिक वा नैतिक कारणले महिलालाई गर्भनिरोधक चक्की वा अन्य साधन उपलब्ध नगराउन पनि पाइने अमेरिकी स्वास्थ्य मन्त्रालयले उल्लेख गरेको छ। पूर्व राष्ट्रपति बाराक ओबामाको कार्यकालमा स्वास्थ्य बीमामा पहुँच विस्तार गर्ने उद्देश्यले आएको एफोर्डेबल केयर एक्ट भनिने ऐनलाई ट्रम्प प्रशासनले परिमार्जन गरेको हो। सो नीतिको महिला अधिकारवादीले भने आलोचना गरेका छन्। यद्यपि धार्मिक रूढिवादीले भने नयाँ नीतिको स्वागत गरेका छन्।
अमेरिकाले साउदी अरबलाई शक्तिशाली क्षेप्यास्त्र प्रतिरक्षा प्रणाली बिक्री गर्ने भएको छ। साउदी अरब र इरानसहित खाडीका अन्य राष्ट्रलाई क्षेत्रीय त्रासबाट सुरक्षित राख्न 15 अर्ब डलर बराबरको क्षेप्यास्त्र प्रतिरक्षा प्रणाली बिक्री गर्न लागि ट्रम्प प्रशासनलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। साउदीले रुससँग हवाई प्रतिरक्षा प्रणाली खरिद सम्बन्धी सहमति गरे लगतै अमेरिकाले पनि यस्तो निर्णय गरेको हो। दक्षिण कोरियामा समेत क्षेप्यास्त्र प्रतिरक्षा प्रणालीको विकास गरिएको छ।
अब खेल प्रसङ्ग। एएफसी एसियन कप छनौट अन्तर्गत ताजिकिस्तान विरुद्धको खेलका लागि नेपाली टोली दुसानवे पुगेको छ। असोज 24 गते घरेलु टोली विरुद्ध हुने खेलका लागि 23 खेलाडी सहितको नेपाली टोली आज बिहान आयोजना स्थल पुगेको हो। टोली राति 9 बजे काठमाडौँबाट उडेको थियो। घरेलु मैदानमा गत भदौ 20मा भएको खेलमा नेपाल ताजिकिस्तानसँग 2-1 गोल अन्तरले पराजित भएको थियो। छनौट सम्भावना कायम राख्न नेपाललाई ताजिकिस्तान विरुद्धको खेल जित्नै पर्ने दबाव छ। यसअघि खेलेका अन्य खेलमा नेपाल फिलिपिन्ससँग पराजित भएको थियो भने यमनसँग बराबरी खेलेको थियो। ताजिकिस्तानसँगको खेलपछि नेपालले घरेलु मैदानमा फिलिपिन्ससँग खेल्नेछ भने यमनसँग खेल्नेछ।
स्पेन आसन्न रसिया विश्वकपको लागि छनौट भएको छ। विश्वकप फुटबलको युरोपेली छनौट अन्तर्गत गैराती भएको खेलमा अल्बानियालाई 3-0 गोल अन्तरले हराउँदै स्पेनले ग्रुप जीबाट विश्वकप यात्रा तय गरेको हो। खेलको 16 मिनेटमा पहिलो गोल गरेको स्पेनले त्यसको 10 मिनेटभित्र बाँकी 2 गोल गरेको थियो। सोही समूहको अर्को खेलमा इटाली म्यासेडोनियासँग 1-1 को बराबरीमा रोकिएको छ। ग्रुप डी अन्तर्गतको खेलमा वेल्सले जर्जियालाई 1-0ले पराजित गर्दै छनौटको सम्भावना बलियो बनाएको छ। 9 खेलको समाप्तिमा 17 अङ्क जोडेको ऊ तालिकाको दोस्रो स्थानमा छ। ग्रुप डीमा सर्बिया 18 अङ्कसहित शीर्ष स्थानमा छ। सोही समूहको अर्को खेलमा आयरल्यान्डले माल्डोभालाई 2-0ले स्तब्ध पार्यो। अस्ट्रियाले सर्बियालाई 3-2ले हराउँदा युक्रेनले कोसोभोलाई 2-0ले पराजित गर्यो। समूह ई अन्तर्गतको खेलमा आइसल्यान्डले टर्कीलाई 3-0ले पराजित गर्यो। जितसँगै ऊ तालिकाको शीर्ष स्थानमा रहँदै विश्वकप छनौट नजिक पुगेको छ। क्रोएसिया र फिनल्यान्डले भने 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका छन्।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग फेरि एकपटक। संघ र प्रदेशसभा निर्वाचनका लागि भावी रणनीति तय गर्न दलहरू आन्तरिक छलफलमा लोकतान्त्रिक गठबन्धनको बैठक अपराह्न बस्ने। नेपाल भारत प्रबुद्ध समूह ईपीजी को बैठक काठमाडौँमा आज सुरु। आतंकवाद र सीमा व्यवस्थापन मुख्य एजेन्डा। अमेरिकामा परिवार नियोजन सम्बन्धी ट्रम्प प्रशासनको नयाँ नीतिका कारण 6 करोड महिला प्रभावित। र स्पेन आसन्न विश्वकप फुटबलमा छनौट, आइसल्यान्ड र वेल्सको सम्भावना बलियो। हवस् त कान्तिपुर डायरीको अहिलेको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मलाई साथी सुरज र म लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।